नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा मध्यपूर्वमा जारी युद्ध, अब इन्धन भण्डारमा आक्रमण जारी रहँदा विश्वमै हलचलको अवस्था बन्दै साउदी र कुवेतको इन्धन क्षेत्रमा फेरि आक्रमण। साउदीका तेल प्रशोधन केन्द्रमा बिहानैदेखि ड्रोन आक्रमण भएकोमा 22वटा ड्रोनलाई रोकेर नष्ट। इरानमा सेना नपठाउने ट्रम्पको भनाई, अब ऊर्जा क्षेत्रमा आक्रमण पनि नगर्ने, इरानको तेलमाथिको प्रतिबन्ध हटाउने, संयुक्त राष्ट्रसंघद्वारा पश्चिम एसियामा तनाव कम गर्न आह्वान, अमेरिका जापान ऊर्जा सहकार्य विस्तार, इरान युद्धमा मर्नेको संख्या 3100 नाघ्यो, अमेरिकी F-35 लडाकु विमानमा हमला, इरानको बन्द गरेको हर्मुजको सुरक्षाका लागि अमेरिकालाई साथ दिन 7 देश तयार, प्रधानमन्त्री नेतन्याहुले फेरि भने म जिउँदैछु, सिडनी जाँदै गरेको डेल्टाको उडानमा टर्बुलेन्स, उत्तर कोरियामा किमको पार्टी क्लिन स्वीपको खबर रहेका छन्। यस्तै हराएको अन्तरिक्ष यानसँग युरोप पुनः जोडिएको चमत्कारिक खबरसहित जर्मनीका हिमनदी 2030 को दशकभित्र पग्लिएर सकिने निष्कर्षसहितका खबर आज वर्ल्ड न्युजमा रहेका छन्। सुरुवातमा आजका प्रमुख हेडलाइन्स। अमेरिका, इजरायल र इरान बीचको द्वन्द्व तेस्रो हप्तामा प्रवेश गर्दा पश्चिम एसिया र खाडी क्षेत्रमा तनाव उत्कर्षमा। आज कुवेतको मिना अल अहमदी रिफाइनरीमा ड्रोन आक्रमण हुँदा आगलागी भएको छ भने साउदी अरेबियाले 22 ड्रोन खसाल्यो। कतार, बहराइन र युएईमा पनि आक्रमणको असर। ऊर्जा पूर्वाधार लक्षित आक्रमणले विश्वव्यापी तेल आपूर्ति र मूल्यमा गम्भीर असर। तत्काल युद्ध रोक्न संयुक्त राष्ट्रसंघको आग्रह। इरानसँगको युद्ध चर्किँदै जाँदा विश्वभर तेलको मूल्य तीव्र रूपमा बढ्दै जाँदा प्रति ब्यारल 150 देखि 200 डलरसम्म पुग्न सक्ने चेतावनी। अमेरिकाले ऊर्जा बजार स्थिर बनाउन इरानी तेलमाथिको प्रतिबन्ध हटाउने संकेत दियो। युरोपेली संघले पनि बिजुली कर घटाउने। युद्धले आपूर्ति श्रृङ्खला, ऊर्जा सुरक्षा र विश्व अर्थतन्त्रमा गहिरो असर। इरान अमेरिका द्वन्द्वबीच विश्वकै अत्याधुनिक स्टेल्थ लडाकु विमान F-35 माथि आक्रमण भएको आशंका। अमेरिकाका सहयोगी देशहरू बेलायत, France, Germany, Italy, Netherlands, Japan र क्यानाडाका शीर्ष नेताहरू स्ट्रेट अफ हर्मुजको सुरक्षामा अमेरिकाको पक्षमा उत्रिए। स्ट्रेट अफ हर्मुजमा ढुवानी सुरक्षित बनाउँदा उपयुक्त प्रयासहरूमा योगदान दिन तयार। इरानमा गत फेब्रुअरी 28 देखि सुरु भएको द्वन्द्वमा ज्यान गुमाउनेको संख्या 3100 नाघ्यो। र उत्तर कोरियाको संसदीय चुनावमा किम जोङ उन नेतृत्वको वर्कर्स पार्टी अफ कोरियाले सबै सिट जित्दै 79.93% मत प्राप्त गर्दा चुनावमा कुनै विपक्षी उम्मेद्वार नभए पनि 0.07% मत नौमा पर्यो। पाकिस्तानको कराचीमा भारी वर्षाका कारण 17 जनाको मृत्यु। हराएको प्रोबा 3 यानसँग पुनः सम्पर्क स्थापना। लस एन्जलसदेखि सिडनी जाँदै गरेको विमान खतरनाक टर्बुलेन्समा परेपछि केही यात्रु तथा चालक दलका सदस्य घाइते। वर्ल्ड न्युजको सुरुमा इरानले खाडी राष्ट्रहरूमा निशाना बनाएको खबर। अमेरिका, इजरायल र इरान बीचको द्वन्द्व तेस्रो हप्तामा प्रवेश गरेसँगै पश्चिम एसिया र खाडी क्षेत्रमा तनाव उत्कर्षमा पुगेको छ। यसै क्रममा शुक्रबार कुवेत र साउदी अरेबियाका तेल केन्द्रहरूमा आक्रमण भएका छन्। कुवेत पेट्रोलियम कर्पोरेसन केपीसीले आफ्नो मिना अल अहमदी तेल रिफाइनरीमा ड्रोन आक्रमण भएको जनाएको छ। केपीसीले आफ्नो आधिकारिक सामाजिक सञ्जाल एक्स मार्फत सार्वजनिक गरेको विज्ञप्ति अनुसार शुक्रबार बिहानै भएको ड्रोन आक्रमणका कारण रिफाइनरीका धेरै इकाइहरूमा आगलागी भएको छ। सावधानीका लागि केन्द्रका केही भागहरू बन्द गरिएको छ। घटनामा कुनै मानवीय क्षति भने नभएको र आपतकालीन टोलीले आगलागी नियन्त्रणमा लिने प्रयास गरिरहेको कम्पनीले जनाएको छ। यस्तै खाडी राष्ट्रहरूमा हवाई आक्रमण जारी रहँदा साउदी अरेबियाको हवाई प्रतिरक्षाले शुक्रबार बिहानदेखि 22वटा ड्रोनलाई रोकेर नष्ट गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। कुवेत र संयुक्त अरब इमिरेट्सका अधिकारीहरूले क्षेप्यास्त्र आक्रमण र ड्रोन खतरासँग सङ्घर्ष गरिरहेको रिपोर्ट गरेका छन्। बहराइनको आन्तरिक मन्त्रालयले इरानी आक्रमणबाट गोदाममा आगलागी भएको बताएको छ। साउदी रक्षा मन्त्रालयका अनुसार अधिकांश ड्रोन प्रमुख तेल प्रशोधन केन्द्रहरू रहेको पूर्वी प्रान्तमा खसालिएका थिए भने एउटालाई उत्तरी प्रान्त अल जौफमा रोकिएको थियो। लाल सागरमा रहेको साउदी तेल प्रशोधन केन्द्रमा इरानी ड्रोनले प्रहार गरेको र कुवेतका दुई थप गाउँमा आगलागी भएको एक दिनपछि आक्रमण अझ तीव्र पारिएको हो। इरानले आफ्नो दक्षिण पार्स ग्यास क्षेत्रमा इजरायली हवाई आक्रमणको बदला लिँदै कतारको विशाल प्राकृतिक ग्यास हबमा आक्रमण गरेको बताइएको छ। फेब्रुअरी 28 देखि साउदी अरेबियालाई लक्षित गरी गरिएको ड्रोन आक्रमणको कुल संख्या कम्तीमा 503 पुगेको छ। ड्रोन बाहेक साउदी वायु रक्षाले सोही अवधिमा 42 ब्यालिस्टिक क्षेप्यास्त्र र 7 क्रुज क्षेप्यास्त्रहरूलाई रोकेको बताएको छ। पछिल्लो समय पश्चिम एसियाका ऊर्जा पूर्वाधारहरूलाई लक्षित गरी आक्रमणहरू तीव्र भएका छन्। प्राप्त जानकारी अनुसार बुधबार राति इजरायलले इरानको साउथ पार्स ग्यास क्षेत्रमा आक्रमण गरेको थियो। इजरायली आक्रमणको प्रतिशोधमा इरानले कतारको रास लाफान औद्योगिक शहरमा आक्रमण गरेको छ। कतारको रक्षा मन्त्रालयका अनुसार यसबाट त्यहाँको औद्योगिक क्षेत्रमा ठूलो क्षति पुगेको छ। बिहिबार इरानले प्रहार गरेको ब्यालिस्टिक मिसाइलले इजरायलको उत्तरी शहर हाइफामा रहेको प्रमुख तेल प्रशोधन केन्द्रमा क्षति पुर्याएको सीएनएनले पुष्टि गरेको छ। यसैबीच सुरक्षा अवस्था बिग्रदै गएपछि साउदी अरबले आफ्नो आकाशमा थप 4वटा ड्रोनहरू नष्ट गरेको रिपोर्ट सार्वजनिक गरेको छ।
उता इरानी विदेश मन्त्री सैयद अब्बास अराक्चीले इजरायललाई कडा चेतावनी दिँदै भनेका छन् कि इरानले हालसम्म आफ्नो शक्तिको सानो अंश मात्र प्रयोग गरेको छ। उनले एक्समा लेख्दै भनेका छन्, हामीले संयमता अपनाउनुको एकमात्र कारण तनाव कम गर्ने आग्रहलाई सम्मान गर्नु थियो, तर यदि हाम्रा पूर्वाधारहरूमा पुनः आक्रमण गरियो भने हामी शून्य सहनशीलताको नीति अपनाउनेछौँ। मन्त्री अराक्चीले कुनै पनि युद्ध अन्त्यका लागि नागरिक स्थलहरूमा भएको क्षतिको उचित सम्बोधन हुनुपर्ने अडान समेत राखेका छन्। अहिले इजरायल र इरानबीच जारी मिसाइल आदान प्रदान र सैन्य कारवाहीले विश्वव्यापी ऊर्जा आपूर्ति र सुरक्षामा गम्भीर खतरा उत्पन्न गरेको छ। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले अमेरिका र इजरायललाई कडा चेतावनी दिँदै पश्चिम एसियामा व्याप्त द्वन्द्वको तुरुन्तै अन्त्य गर्न आग्रह गरेका छन्। सामाजिक सञ्जाल एक्समा गुटेरेसले सन्देश प्रवाह गर्दै संयुक्त राज्य अमेरिका र इजरायललाई यो युद्ध अन्त्य गर्ने उत्तम समय भएको बताएका छन्, जुन नियन्त्रणबाट बाहिर निस्कने जोखिम उठाउँदैछ। युद्धले विश्वव्यापी अर्थतन्त्रमा नकारात्मक प्रभाव पार्दै कम विकसित देशहरूका लागि दुखद परिणाम निम्त्याइरहेको उनले बताएका छन्। यसैगरी इरानलाई आफ्ना छिमेकीहरूमाथिको आक्रमण गर्न बन्द गर्न आह्वान गर्दै तिनीहरू कहिल्यै द्वन्द्वमा सहभागी नभएको उनले बताएका छन्। सुरक्षा परिषदले यी आक्रमणहरूको निन्दा गर्दै तत्काल रोक्न आदेश दिएको छ। हर्मुजको जलमार्ग लामो समयसम्म बन्द हुँदा संसारभरका मानिसहरूका लागि ठूलो पीडा हुने बताउँदै परिषदले यसको द्वन्द्वसँग कुनै सम्बन्ध नरहेको जनाउँदै स्ट्रेट अफ हर्मुज खोल्ने आदेश दिएको छ। परिषदले कानूनले बलमाथि प्रभुत्व जमाउने समय भएको जनाउँदै यसले यो युद्धमाथि कूटनीतिको विजय हुने समय भएको जनाएको छ। गुटेरेसको टिप्पणी हालै क्षेत्रीय पूर्वाधारलाई लक्षित गरी इरानी आक्रमणको प्रतिक्रियामा आएको छ, जसले पश्चिम एसियामा तनाव बढाउनुका साथै विश्वव्यापी ऊर्जा आपूर्तिमा चिन्ता बढाएको छ। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले पनि तत्काल द्वन्द्व समाधानको आवश्यकतामा जोड दिँदै सामाजिक सञ्जाल एक्समा मध्यपूर्वमा स्थिरता पुनर्स्थापना गर्न ठोस शान्ति योजना ल्याउनु पर्ने बताएका छन्। यसैबीच बेलायती प्रधानमन्त्री कियर स्टार्मरले कतारी ग्यास सुविधामा भएको इरानी आक्रमणको निन्दा गरेका छन्। विश्वव्यापी रूपमा नेताहरूको द्वन्द्वलाई अझ बढ्नबाट रोक्न र व्यापक मानवीय र आर्थिक सङ्कटहरू सिर्जना नगर्न र संयम भई स्वतन्त्रताको पुनर्स्थापना र तत्काल कूटनीतिक तथा ठोस शान्ति प्रक्रियाको आह्वानको लागि अनुरोध गरेका छन्। चीनका विदेश मन्त्रीले बिहिबार आफ्ना बेलायती समकक्षीलाई अन्तर्राष्ट्रिय शान्ति र सुरक्षा कायम गर्ने जिम्मेवारी चीन र बेलायतको भएको बताएका छन्। उनले मध्यपूर्वमा युद्धविरामको आह्वान गरेका छन्। बेइजिङ इरानको साझेदार हो, जसलाई गत महिनादेखि अमेरिका इजरायली आक्रमणको निशाना बनाइएको छ, तर उसले अमेरिकी सैन्य अखडाहरू रहेका खाडी राष्ट्रहरू विरुद्ध तेहरानले गरेको आक्रमणको पनि आलोचना गर्दै आएको छ। चिनिया विदेश मन्त्री वाङ यीले बेलायती विदेश मन्त्री यबेटे कुपरलाई आफूहरूले शान्तिका लागि निरन्तर कदम चाल्नुपर्ने बताएका छन्। अन्तर्राष्ट्रिय व्यवस्थामा थप क्षति र विश्व शान्तिको जगको क्षय हुनबाट रोक्न आफूहरू मिलेर काम गर्नुपर्छ, वाङले कुपरसँग भने। वाङले भने, लामो द्वन्द्वले कोही विजेता हुन सक्दैन। युद्ध सुरु भए यता बेलायतको पहिलो मन्त्रीस्तरीय भ्रमणका क्रममा कुपरले गत साता साउदी अरबको भ्रमण गरेका थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले द्वन्द्वमा बेलायतको समर्थन नरहेको भन्दै प्रधानमन्त्री कियर स्टार्मरसँग दुखेसो पोखेका थिए। बेलायतका विदेश मन्त्री कुपरले सोमबार बेलायतले आफू र आफ्ना सहयोगीहरूको रक्षाका लागि आवश्यक कदम चालेको तर बृहत युद्धमा नतातिने बताएका थिए। बेइजिङले बिहिबार इरानका राष्ट्रिय सुरक्षा प्रमुख अली लारिजानीको इजरायली हवाई आक्रमणमा भएको घटनाको निन्दा गरेको छ। उता अमेरिकाका सहयोगी देशहरूले स्ट्रेट अफ हर्मुजमा हालैका तनावप्रति चासो व्यक्त गरेका छन्। बेलायत, France, Germany, Italy, Netherlands, Japan र क्यानाडाका शीर्ष नेताहरूले संयुक्त वक्तव्य जारी गर्दै इरानलाई स्ट्रेट अफ हर्मुजमा खतरा उत्पन्न गर्न माइन बिछ्याउन, ड्रोन र मिसाइल आक्रमण तथा अन्य अवरोध तुरुन्त रोक्न आग्रह गरेका छन्। साथै यी देशहरूले स्ट्रेट अफ हर्मुजमा ढुवानी सुरक्षित बनाउन उपयुक्त प्रयासहरूमा योगदान दिन तयार रहेको पनि बताएका छन्। यो वक्तव्य अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेटो देशहरूलाई स्ट्रेट अफ हर्मुजको सुरक्षा गर्न असहयोग गर्नुलाई मूर्खतापूर्ण गल्ती भन्दै आलोचना गरेपछि आएको हो। जापान बाहेक वक्तव्यमा नाम भएका सबै देशहरू नेटोका सदस्य हुन्। नेताहरूले नागरिक पूर्वाधार, तेल तथा ग्यास प्रतिष्ठानमा आक्रमण तत्काल रोक्ने व्यापक प्रतिबन्ध लागू गर्न पनि आह्वान गरेका छन्। अन्तर्राष्ट्रिय जलमार्गमा इरानको हस्तक्षेपलाई यिनीहरूले अन्तर्राष्ट्रिय शान्ति र सुरक्षामाथि खतरा भनेका छन्। सुरक्षा प्रयासहरू के कस्ता हुन्छन् भन्ने स्पष्ट भएको छैन, तर इटलीका रक्षा मन्त्री गुइडो क्रोसेट्टोले माइक्रो ब्लगिङ वेबसाइट एक्समा पोस्ट गर्दै यो युद्ध मिसन होइन भनेका छन्। उता इरानमा गत फेब्रुअरी 28 देखि सुरु भएको द्वन्द्वमा ज्यान गुमाउनेको संख्या 3100 नाघेको एक मानवाधिकार संस्थाले जनाएको छ। अमेरिका स्थित मानवाधिकार कर्मी समाचार एजेन्सी HRANA का अनुसार हालसम्म मृत्यु हुनेको संख्या 3186 पुगेको छ। संस्थाले सार्वजनिक गरेको विवरण अनुसार ज्यान गुमाउने मध्ये 1394 सर्वसाधारण रहेका छन्, जसमा कम्तीमा 210 बालबालिका पनि समावेश छन्। यसैगरी 1153 जनालाई सैनिकको रूपमा वर्गीकृत गरिएको छ भने 639 जनाको मृत्युको प्रकृति अझै स्पष्ट हुन सकेको छैन। द्वन्द्व सुरु भए यता HRANA ले निरन्तर रूपमा मानवीय क्षतिको विवरण अद्यावधिक गर्दै आएको छ। बढ्दो हिंसासँगै सर्वसाधारणको ज्यान जाने क्रम तीव्र बनेको भन्दै मानवाधिकार कर्मीहरूले चिन्ता व्यक्त गरेका छन्। इरानसँग जारी युद्धको अन्त्य कहिले हुन्छ भन्ने कुनै स्पष्ट समयसीमा नरहेको अमेरिकी रक्षा मन्त्री पिट हेगसेथले बताएका छन्। यसैबीच पेन्टागनले युद्ध जारी राख्नका लागि अमेरिकी कंग्रेससँग थप 200 अर्ब डलर बजेट माग्ने तयारी गरेको छ। हेगसेथले उक्त रकमबारे प्रत्यक्ष पुष्टि नगरे पनि आवश्यक खर्च बढ्न सक्ने संकेत दिएका छन्। 2 खर्ब डलरको कुरा परिवर्तन हुन सक्छ, तर युद्ध सञ्चालनका लागि पर्याप्त स्रोत चाहिन्छ, उनले पत्रकार सम्मेलनमा भने। उनका अनुसार अहिलेको अवस्था तथा सम्भावित भविष्यका सैन्य गतिविधिका लागि थप बजेट सुनिश्चित गर्न सरकार फेरि कंग्रेस समक्ष जानेछ। अमेरिकी संचार माध्यमहरूका अनुसार रक्षा मन्त्रालयले यो प्रस्ताव व्हाइट हाउस समक्ष पेश गरिसकेको छ। गत वर्ष राष्ट्रपति ट्रम्पको कर कटौती सम्बन्धी विधेयक मार्फत रक्षा क्षेत्रमा थप बजेट दिइसकेको सन्दर्भमा यो रकम अत्यन्त ठूलो मानिएको छ। उनका अनुसार हालसम्म अमेरिकाले इरानभर 7000 भन्दा बढी सैन्य लक्ष्यमा आक्रमण गरिसकेको छ र थप ठूलो आक्रमणको तयारी भइरहेको छ। यद्यपि अमेरिकी कंग्रेसले औपचारिक रूपमा युद्धलाई स्वीकृति दिएको छैन। यस्तो अवस्थामा बढ्दो सैन्य गतिविधि र ठूलो बजेट मागले राजनीतिक तथा रणनीतिक बहसलाई अझ तीव्र बनाएको छ। इरानमाथिको आक्रमण अनिश्चित बन्दै जाँदा विश्वभर तेलको मूल्यमा वृद्धि देखिएपछि अब अमेरिकाले विश्वव्यापी ऊर्जा बजारलाई स्थिर बनाउन र कच्चा तेलको हालैको मूल्य वृद्धिलाई कम गर्न इरानी तेलमाथि लगाइएका प्रतिबन्धहरू हटाउने तयारी गरिरहेको खबर बाहिरिएको छ। अमेरिकाका अर्थमन्त्री स्कट बेसेन्टले यो रणनीतिक परिवर्तनको पुष्टि गरेका छन्। उनले यसलाई राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनको आपूर्ति नियन्त्रण गर्ने बृहत र समन्वयात्मक प्रयासको हिस्सा भएको बताए। बेसेन्टले फक्स न्यूजसँग ट्रम्प प्रशासनले तत्कालका ऊर्जा सुरक्षा चिन्ताहरू सम्बोधन गर्न अर्थ मन्त्रालय र कार्यकारी शाखामा ब्रेक the glass योजना लागू गरेको जानकारी दिए। उनले अमेरिकाले हाल जारी सैन्य अभियानबीच इरानी तेलको अवस्थाको मूल्याङ्कन गरिरहेको बताए। आगामी दिनमा हामी इरानी तेलमाथिको प्रतिबन्ध हटाउन सक्छौं, जुन अहिले समुद्रमा छ। यो करिब 140 मिलियन ब्यारल छ। उनले भने, यो यात्रा करिब 10 दिनदेखि 2 हप्ताको आपूर्तिको बराबर हो, जुन इरानले चीनतर्फ पठाइरहेको थियो। अमेरिकी अर्थमन्त्रीले यो रणनीति इरानमाथि दबाव बनाउन र अर्को 10 देखि 14 दिनसम्म तेलको मूल्य कम राख्नका लागि भएको बताए। उनका अनुसार अमेरिकासँग विश्वव्यापी मूल्यलाई प्रभावित पार्ने धेरै साधनहरू छन्, जसमा घरेलु तेल भण्डारको उपयोग पनि समावेश छ। उनले उदाहरण दिँदै अमेरिकाले यसअघि रुसको तेलमाथिको प्रतिबन्ध हटाएको र त्यस कदमले होर्मुजको खाडी बाहिर 130 मिलियन ब्यारलको आपूर्ति उपलब्ध गराएको बताए। बेसेन्टले इतिहासमै सबैभन्दा ठूलो समन्वयात्मक रणनीतिक पेट्रोलियम भण्डारबाट 400 मिलियन ब्यारल तेल जारी गर्ने स्वीकृति दिएको जानकारी दिए। उनले अन्य देशहरूले पनि थप कदम चाल्न सक्ने र अमेरिका एक्लैले पनि अतिरिक्त SPR जारी गरेर तेलको मूल्य नियन्त्रणमा राख्न सक्ने बताए। फेब्रुअरी 28मा संयुक्त राज्य अमेरिका र इजरायलले पहिलो पटक इरानमाथि आक्रमण गरेको केही समयपछि युद्धले तेलको मूल्य प्रति ब्यारल $100 माथि पुर्याउन सक्ने विश्लेषकले चेतावनी दिए। अब युद्ध सुरु भइसकेकाले 3 साताभन्दा कम समयमा बजार पर्यवेक्षकले तेलको मूल्य प्रति ब्यारल 150 देखि $200 नाघ्ने सम्भावनालाई गम्भीरतापूर्वक विचार गरिरहेका छन्। यस्तै युरोपेली आयोगले बढ्दो ऊर्जा मूल्य नियन्त्रण गर्न बिजुलीमा कर कटौती गर्ने प्रस्ताव गर्ने भएको छ। युरोपियन कमिसनले EU सदस्य राष्ट्रहरूलाई बिजुलीमा लाग्ने कर घटाउन सुझाव दिने तयारी गरेको रोइटर्सले जनाएको छ। आयोगकी अध्यक्ष उर्सुला भोन डेर लेयनका अनुसार केही स्थानमा बिजुलीमा ग्यासभन्दा 15 गुणासम्म बढी कर लाग्ने गरेको छ, जुन असन्तुलित भएकाले बिजुलीको कर दर घटाएर जीवाश्म इन्धनभन्दा कम बनाइने प्रस्ताव गरिनेछ। अब अमेरिकी लडाकु विमान आक्रमणमा परेको आशंकाको खबर। पश्चिम एसियाको आकाशमा असाधारण घटना देखा परेको छ। अमेरिकी संचार संस्था सीएनएनका अनुसार विश्वकै अत्याधुनिक मानिने अमेरिकी पाँचौं पुस्ताका स्टेल्थ लडाकु विमान F-35 माथि आक्रमण भएपछि ती विमानहरूलाई आपतकालीन रूपमा क्षेत्रीय सैन्य अखडामा अवतरण गराउनु परेको छ। घटनाले केवल सामान्य सैन्य क्षति मात्र गराएको नभएर हवाई युद्धमा पश्चिमी प्रभुत्वमाथि नै गम्भीर प्रश्न उठाएको छ। F-35 लडाकु जहाजहरूमाथि हमलाको घटनालाई जारी युद्धको सबैभन्दा नयाँ र अत्यन्तै चिन्ताजनक संकेत मानिएको छ। सीएनएनमा उल्लेख भए अनुसार आक्रमण इरानबाट भएको हुन सक्ने आशंका छ। अमेरिकी मध्य कमान्डका प्रवक्ता तथा क्याप्टेन टिम हकिन्सका अनुसार ती स्टेल्थ जेटहरू आपतकालीन अवतरण हुनु अघि इरानको आकाशमा सक्रिय युद्ध अभियानमा संलग्न थिए। उनका अनुसार अहिले सबै विमानहरू सुरक्षित रूपमा अवतरण गराइएका छन्। साथै चालक दलको अवस्था पनि स्थिर रहेको छ। घटनाको गम्भीर अनुसन्धान समेत सुरु भइसकेको छ। F-35 जस्तो अत्याधुनिक स्टेल्थ विमानमाथि भएको यो आक्रमणले युद्धको स्वरूप बदलिँदै गएको संकेत दिएको छ। यो केवल एक घटना मात्र नभई पश्चिमी हवाई प्रभुत्वको आधार हल्लाउने सम्भावित मोडको रूपमा हेरिँदैछ। समाचारलाई संसारभरका सञ्चार माध्यमले उल्लेखनीय रूपमा प्रसार गरेका छन्। फेब्रुअरीको अन्त्यमा युद्ध सुरु भएदेखि इरानले अमेरिकी विमानलाई निशाना बनाएको र F-35लाई आपतकालीन अवतरण गर्नु परेको यो पहिलो पटक हो। F-35 एक रेडारलाई छल्न सक्ने लडाकु विमान हो, जसलाई अमेरिका र इजरायल दुवैले यस संघर्षमा प्रयोग गरिरहेका छन्। अब इजरायली प्रधानमन्त्रीको खबर। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले इरानका महत्वपूर्ण ऊर्जा संरचनामाथि थप आक्रमण नगर्ने बताएका छन्। बिहिबार आयोजित पत्रकार सम्मेलनमा बोल्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भविष्यका आक्रमण रोक्न अनुरोध गरेको भन्दै आफूहरूले त्यसको पालना गर्ने उनले स्पष्ट बताएका हुन्। नेतन्याहुको यो भनाई इजरायलले इरानसँग सम्बन्धित लक्ष्यहरूमा आक्रमण जारी राखिरहेका बेला आएको हो। नेतन्याहुले इजरायलले हालै इरानको दक्षिण पार्स ग्यास क्षेत्रसँग सम्बन्धित एक प्रशोधन केन्द्रमा इजरायल एक्लैले आक्रमण गरेको पनि पुष्टि गरे। उक्त क्षेत्र विश्वकै सबैभन्दा ठूलो प्राकृतिक ग्यास भण्डार मध्ये एक मानिन्छ। यो आक्रमणलाई युद्धको अरू तीव्र पार्ने क्षणका रूपमा हेरिएको छ। यसअघि इजरायलले इरानका इन्धन भण्डारण स्थलहरूमा मात्र आक्रमण गरेको थियो, उत्पादन केन्द्रमा प्रत्यक्ष प्रहार गरेको थिएन। यस आक्रमणको प्रत्युत्तरमा इरानले पर्सियन खाडी क्षेत्रका छिमेकी देशहरूका ऊर्जा संरचनामा हमला गरेको थियो। विशेष गरी कतारको प्रमुख ऊर्जा केन्द्र रास लाफानमा ठूलो क्षति पुगेको कतारी पक्षले जनाएको छ। यस घटनापछि अन्तर्राष्ट्रिय ऊर्जा बजारमा मूल्य तीव्र रूपमा बढेको छ र विश्लेषकहरूले दीर्घकालीन ग्यास अभावको जोखिम समेत औल्याएका छन्। यस्तै नेतन्याहुले सामाजिक सञ्जालमा फैलिएको आफ्नो मृत्यु सम्बन्धी हल्लालाई अस्वीकार गरेका छन्। पत्रकार सम्मेलनको सुरुवातमै उनले भने, म सबैभन्दा पहिले भन्न चाहन्छु कि म जिउँदैछु र तपाईहरू यसका साक्षी हुनुहुन्छ। उनले आफूबारे फैलाइएका फेक न्युजको खण्डन पनि गरे। नेतन्याहुले थपे, राष्ट्रपति डोनाल्ड ट्रम्पको नेतृत्वमा अमेरिका र इजरायलले आफ्नो अभियानलाई निकै मजबुत रूपमा अघि बढाइरहेका छन्। इरानका विदेश मन्त्री सैयद अब्बास अराक्चीले इरानका पूर्वाधारमा पुनः आक्रमण गरिएमा शून्य संयम अपनाउने बताएका छन्। सामाजिक सञ्जाल प्लेटफर्म एक्समा गरेको एक पोस्टमा अराक्चीले भने, संयमको एकमात्र कारण शुभेच्छुकहरूबाट तनाव कम गर्न गरिएको अनुरोध हो। यो युद्धको कुनै पनि अवस्थामा हुने अन्त्यले हाम्रा नागरिक बस्तीहरूमा भएको क्षतिलाई सम्बोधन गर्नुपर्दछ, उनले थपे। बुधबार इजरायलले दोहासँग साझेदारी गरेको खाडीमा रहेको इरानको साउथ पार्स अपतटीय प्राकृतिक ग्यास क्षेत्रमा आक्रमण सुरु गरेको छ। यसको केही समयपछि कतारले इरानद्वारा आफ्नो तरलीकृत प्राकृतिक ग्यास प्रशोधन केन्द्रमा निशाना बनाएको र आक्रमणका कारण केन्द्रमा आगलागी र व्यापक क्षति भएको जनाएको छ। जवाफमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो लगानीको सामाजिक सञ्जाल ट्रुथ सोशलमा भने, संयुक्त राज्य अमेरिका इजरायली आक्रमणको बारेमा अनभिज्ञ छ, न त कतार यसमा संलग्न छ। अब उत्तर कोरियाको खबर। उत्तरी कोरिया संसदीय चुनावमा किम जोङ उन नेतृत्वको वर्कर्स पार्टी अफ कोरिया एकतर्फी विजय हासिल गरेको छ। करिब सबै मत उनीहरूको पार्टीलाई प्राप्त भएको छ। केवल केही हजार मतदाताहरूले मात्रै विरोध जनाएका छन्। उत्तरी कोरियामा भएको संसदीय चुनावमा एकपटक फेरि किम जोङ उन विजयी भएका छन्। किमको नेतृत्वमा रहेको सत्ताधारी वर्कर्स पार्टी अफ कोरिया र उसका सहयोगी समूहहरूले सबै सिटहरू जितेका छन्। किमको पार्टीले 79.93% मत प्राप्त गरेको छ। यसको अर्थ लगभग सबै मत किमको पक्षमा परेको छ। केवल केही हजार मात्र मत किमको पार्टीको विपक्षमा परेको छ। चुनावमा किमको विपक्षमा कुनै प्रतिस्पर्धी थिएनन्। यस अवस्थामा प्रश्न उठ्छ कि बाँकी मतहरू कसलाई गए। उत्तरी कोरियाको सरकारी समाचार एजेन्सी कोरियन सेन्ट्रल न्युज एजेन्सीले जनाएको छ कि 15 मार्चमा 15औं सुप्रिम पिपल्स एसेम्ब्लीका सदस्यहरू छान्नको लागि चुनाव भएको थियो। यसमा किम समर्थित उम्मेद्वारहरूले सबै सिटहरूमा विजय हासिल गरेका थिए। सुप्रिम पिपल्स एसेम्ब्लीका लागि कुल 687 प्रतिनिधिहरू छानिएका थिए। यिनमा किसानदेखि लिएर सेना र अधिकारीहरूसम्म समावेश थिए। यस चुनावमा मतदाताको सहभागिता भोटर टर्नआउट असाधारण रूपमा 79.99% रहेको थियो। सरकारी तथ्याङ्क अनुसार 79.93%ले किमको पार्टीको पक्षमा मतदान गरेका थिए। त्यस्तै सरकारी मिडियाले यो संख्या अलिकति बढी 79.97% बताएका छन्। उत्तरी कोरियाका दर्ता भएका मतदाता मध्ये केवल 0.0037%ले मात्रै मतदान गरेनन्। तीमध्ये अधिकांश मतदाता विदेशमा थिए वा समुद्रमा काम गरिरहेका थिए। धेरै कम संख्या केवल 0.00003% वृद्ध र बिरामीले मतदानमा भाग लिन सकेनन्। यस चुनावमा ब्यालेट पेपरमा विपक्षी उम्मेद्वार थिएनन्। प्रत्येक निर्वाचन क्षेत्रमा मतदाताहरूलाई पूर्व स्वीकृत उम्मेद्वार दिएको थियो। उनीहरूले उक्त उम्मेद्वारलाई स्वीकार्नु वा अस्वीकार गर्नुपर्ने व्यवस्था थियो। यसरी हेर्दा बाँकी 0.07% मत कुनै विपक्षी पार्टी वा नेता प्राप्त भएको छैन। उत्तरी कोरियाका जनता मध्ये 0.07%ले किम जोङ उनका उम्मेद्वारहरूको विपक्षमा मत दिएका छन्। ब्यालेट पेपरमा उम्मेद्वारको विरोधमा उनीहरूले होइन भोट दिएका छन्। उत्तरी कोरियामा लामो समयपछि संसदीय चुनावमा होइन मतको जानकारी सार्वजनिक गरिएको हो। यसअघि यस्तो तथ्याङ्क 1957मा मात्र सार्वजनिक गरिएको थियो।
अब अमेरिका र जापान बीचको नयाँ सहमतिको खबर। संयुक्त राज्य अमेरिका र जापान बीच ऊर्जा पूर्वाधार र रणनीतिक खनिज क्षेत्रमा सहकार्य तीव्र बनाउने दिशामा ठूलो लगानी घोषणासहित नयाँ अध्याय सुरु भएको छ। वासिङटनमा दुई देशका नेताहरूबीच भएको भेटवार्तापछि टेनेसी र अलाबामामा आणविक रियाक्टर निर्माणका लागि 40 अर्ब डलरको परियोजना सार्वजनिक गरिएको हो। यो सहकार्य गत वर्ष टोकियोले वासिङटनसँगको नयाँ व्यापार समझदारी अन्तर्गत सन् 2029सम्म 5 खर्ब 50 अर्ब डलर लगानी गर्ने प्रतिबद्धता जनाएपछि थप गतिशील बनेको हो। सोही पृष्ठभूमिमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र जापानी प्रधानमन्त्री साने ताकाइचीबीच विस्तृत छलफल भएको जनाइएको छ। दुवै देशले विशेष गरी साना मोड्युलर रियाक्टर SMR प्रविधिमा जोड दिएका छन्। यसलाई भविष्यको स्थिर र भरपर्दो ऊर्जा स्रोतका रूपमा हेरिएको छ। बिहिबार जारी संयुक्त वक्तव्य अनुसार पेन्सिल्भेनिया र टेक्ससमा प्राकृतिक ग्यासमा आधारित ऊर्जा उत्पादन संरचनामा थप 33 अर्ब डलर लगानी गरिनेछ। यसअघि फेब्रुअरीमै घोषणा गरिएको नयाँ लगानी कोष अन्तर्गत 3 ठूला पूर्वाधार परियोजनामा 36 अर्ब डलर खर्च गर्ने प्रतिबद्धता गरिएको थियो। यसलाई अहिले थप विस्तार गरिएको देखिन्छ। ताजा योजनाले दुई देशको आर्थिक वृद्धिलाई गति दिने र ऊर्जा सुरक्षालाई मजबुत बनाउने विश्वास व्यक्त गरिएको छ। संयुक्त वक्तव्यमा यी परियोजनाले अमेरिका जापान गठबन्धनलाई नयाँ उचाइमा पुर्याउने उल्लेख गर्दै यसलाई नयाँ स्वर्ग युगतर्फको आधारका रूपमा व्याख्या गरिएको छ। यसै क्रममा जापानको मिनामितोरिशीमा टापु आसपासका गहिरो समुद्री क्षेत्रमा पाइने दुर्लभ पृथ्वी खनिजको संयुक्त अन्वेषण र विकासमा पनि सहकार्य गर्ने योजना सार्वजनिक गरिएको छ। टोकियोबाट करिब 1950 किलोमिटर दक्षिण पूर्वमा रहेको यो पृथक कोरल एटोल वरपर बहुमूल्य खनिज भण्डार रहेको विश्वास गरिएको छ। उता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बिहिबार इरानमा सेना नपठाउने बताएका छन्। अमेरिका, इजरायल र इरान बीचको युद्ध चर्किँदै गएको बेला उनले यस्तो टिप्पणी गरेका हुन्। व्हाइट हाउसमा जापानी प्रधानमन्त्री सानाए ताकाइचीसँगको भेटका क्रममा ट्रम्पले यो कुरा बताएका हुन्। फेब्रुअरी 28 देखि अमेरिका र इजरायलले इरानमा ठूलो मात्रामा आक्रमण सुरु गरेका थिए, जसले विश्वव्यापी ढुवानीमा बाधा पुर्याएको छ, तेलको मूल्य बढाएको छ र विश्व अर्थतन्त्रलाई हल्लाएको छ। उता जापानले विगतका गल्तीहरू दोहोर्याउन नचाहे इतिहासबाट पाठ सिक्नुपर्ने र आफ्नो संविधानका शान्तिवादी प्रावधानहरू पालना गर्नुपर्ने रुसी विदेश मन्त्रालयकी प्रवक्ता मारिया जाखारोभाले चेतावनी दिएकी छन्। नियमित पत्रकार सम्मेलनमा बोल्दै जाखारोभाले जापानले क्रुज मिसाइल जस्ता आक्रमणकारी हतियारहरूको खरिद लगायत पुनः सैन्यकरणतर्फ निरन्तर कदम चालिरहेको बताइन्। यस्ता हतियारलाई रक्षात्मक हतियारको रूपमा वर्गीकृत गर्न नसकिने उनको भनाइ छ। रुस लगायत छिमेकी देशहरूको राष्ट्र सुरक्षामा सम्भावित खतरा निम्त्याउन सक्ने हतियारहरू प्राप्त गर्ने गरी सैन्य खर्चमा गरिएको तीव्र वृद्धिका विनाशकारी परिणामहरूबारे रुसले जापानलाई बारम्बार चेतावनी दिँदै आएको छ। जापानका नीतिहरूले क्षेत्रीय र विश्वव्यापी स्थिरतामा अत्यन्त नकारात्मक प्रभाव पारेको छ। यसले एसिया प्रशान्त क्षेत्रमा तनाव बढाएको छ र हतियारको होडबाजीको नयाँ चरण सुरु गर्न सक्ने जोखिम बढाएको छ। लाओस सरकारले बढ्दो विश्वव्यापी ऊर्जा मूल्य र आपूर्ति श्रृङ्खला अवरोधहरूका बीच इन्धन सङ्कट कम गर्न तत्काल कदम चालिरहेको छ। यसले मूल्य स्थिर गर्न, निरन्तर आपूर्ति सुनिश्चित गर्न र देशभरका घर परिवार तथा व्यवसायहरूलाई असर गर्न सक्ने अचानक मूल्य वृद्धिलाई रोक्न विभिन्न उपायहरू लागू गर्दैछ। जारी गरिएको एक सूचनामा लाओ उद्योग र वाणिज्य मन्त्रालयले इन्धनको अन्तर्शुल्क कटौती गर्ने घोषणा गरेको छ। यसले आन्तरिक मूल्यमा हुने तीव्र वृद्धिलाई रोक्ने उद्देश्यले पेट्रोलमा लाग्ने कर 25% बाट घटाएर 15% र डिजलमा 10%बाट 0%मा झारेको छ। सरकारले विश्वव्यापी बजारको उतार चढावका बीच मूल्य स्थिर गर्न, उपभोक्ताहरूमाथिको भार कम गर्न र अचानक हुने मूल्य वृद्धिलाई कम गर्न आफ्नो अनुदान कार्यक्रमबाट रकम विनियोजन गर्नेछ। आयातकर्ता र वितरकहरूले स्थिर इन्धन आपूर्ति कायम राख्ने प्रतिबद्धता दोहोर्याएका छन् भने अधिकारीहरूले विशेष गरी दुर्गम क्षेत्रहरूमा भण्डारण र वितरण विस्तार गर्ने बाचा गरेका छन्। बढ्दो विश्वव्यापी ऊर्जा मूल्य र आपूर्ति श्रृङ्खला अवरोधहरूको प्रतिक्रिया स्वरूप प्रधानमन्त्रीको कार्यालयले मार्च 13 मा मन्त्रालयहरूलाई इन्धन खपत कम गर्न र आर्थिक स्थिरता सुदृढ गर्न उपायहरू लागू गर्न निर्देशन जारी गरेको छ। यसमा कर्मचारीहरूलाई आलो पालो काम गराउने, भर्चुअल रिमोट बैठकहरू बढाउने, अनावश्यक यात्रा सीमित गर्ने र लागत कटौतीका उपायहरू लागू गर्ने कुराहरू समावेश छन्। अधिकारीहरूले इन्धन आयातकर्ता र वितरण केन्द्रहरूको अनुगमन गर्नेछन्, इन्धन संरक्षणलाई बढावा दिनेछन्, विद्युतीय सवारी साधनको पूर्वाधार विस्तार गर्नेछन् र मूल्यमा हुने अस्थिरता रोक्न प्रमुख कृषि उत्पादनहरूको मूल्यको निरीक्षण गर्नेछन्। यसैबीच अधिकारीहरूले सार्वजनिक यातायातको प्रयोगलाई प्रोत्साहित गर्न जारी राख्नेछन्, आर्थिक वृद्धिमा संकटको प्रभावको मूल्याङ्कन गर्नेछन् र नवीकरणीय ऊर्जालाई प्रवर्धन गर्नेछन्। इन्धन अभावको समयमा बासिन्दाहरूलाई सहयोग गर्न बुधबार लाओसको राजधानी भियन्टियानमा घुम्ती मोबाइल इन्धन सेवा सुरु गरिएको छ। अब विमान टर्बुलेन्समा परेको खबर। अमेरिकी विमान सेवा प्रदायक कम्पनी डेल्टा एयरलाइन्सको लस एन्जलसदेखि सिडनी जाँदै गरेको उडान शुक्रबार बिहान अवतरणका क्रममा टर्बुलेन्समा परेपछि केही यात्रु तथा चालक दलका सदस्य घाइते भएका छन्। कम्पनीका प्रवक्ताका अनुसार डेल्टा फ्लाइट 41 सिडनी विमानस्थलमा अवतरण गर्ने क्रममा थोरै समय टर्बुलेन्समा परेको थियो। न्यू साउथ वेल्स एम्बुलेन्स सर्भिसका अनुसार घटनापछि 5 जनाको स्वास्थ्य परीक्षण गरिएको थियो, जसमध्ये 3 जनालाई ढाड दुख्ने र टाउको दुख्ने जस्ता सामान्य चोटपटकका कारण अस्पताल लगिएको छ। घाइते घाइतेहरूको उमेर 30 देखि 70 वर्षबीच रहेको जनाइएको छ। यस क्रममा 4 जना फ्लाइट एटेन्डेन्ट पनि घाइते भएका छन्। एयरबस A350 विमानमा 245 यात्रु र 15 जना चालक दलका सदस्य सवार थिए। सबैलाई सुरक्षित रूपमा सिडनी विमानस्थलमा स्थानीय समयअनुसार बिहान 6:48मा अवतरण गराइएको एयरलाइन्सले जनाएको छ। आपतकालीन टोलीलाई विमान अवतरण हुन 3 मिनट अघि नै जानकारी दिएको थियो र एम्बुलेन्स सहितको टोली रनवेमा तयारी अवस्थामा राखिएको थियो। पछिल्लो समय उडानका क्रममा टर्बुलेन्सका घटनाहरू बढ्दै गइरहेका छन्। विज्ञहरूका अनुसार जलवायु परिवर्तन यसको प्रमुख कारण बन्न थालेको छ, जसले वायुमण्डलीय अस्थिरता बढाउँदै लगेको छ। गत वर्ष पनि डेल्टाकै एउटा उडान साल्ट लेक सिटीबाट एम्स्टर्ड्याम जाँदै गर्दा गम्भीर टर्बुलेन्समा परेर 25 जना घाइते भएका थिए र आकस्मिक अवतरण गर्नु परेको थियो। अब वर्ल्ड न्युजमा अन्तरिक्षको एउटा रोचक खबर। युरोपेली अन्तरिक्ष निकायले एक महिना अघि उपग्रहसँग सम्पर्क गुमाएपछि आफ्नो प्रोबा 3 मिसनको हिस्सा रहेको अन्तरिक्ष यानसँग पुनः सञ्चार स्थापित गरेको बिहिबार घोषणा गरेको छ। सन् 2024मा 2 वर्ष मिसनमा प्रक्षेपण गरिएको प्रोबा 3ले पृथ्वीबाट 60,000 किलोमिटर भन्दा माथि सूर्यग्रहण अनुकरण गर्न सटिक गठनमा उड्ने दुई अन्तरिक्ष यानहरू प्रयोग गर्दछ। वैज्ञानिकहरूले कोरोना भनिने सूर्यको बाहिरी वातावरणको दुर्लभ झलक पाउनका लागि यो मिसनलाई प्रयोग गरेका हुन्। एउटा सेटेलाइटमा 1.4 मिटर 5 फिटको सिल्ड छ, जसले सूर्यको प्रकाशलाई रोक्न चन्द्रमाको भूमिका खेल्छ, जबकि अर्कोले छायाबाट कोरोनालाई अवलोकन गर्दछ। तर फेब्रुअरी 14मा कोरोनाग्राफ उपकरण भएको दोस्रो अन्तरिक्ष यानमा समस्या आयो र यान हरायो। समस्यापछि अन्तरिक्ष यानले आफ्नो अभिमुखीकरण गुमायो, जसका कारण यसको सौर्य प्यानल सूर्यबाट टाढा भयो र ब्याट्रीहरू चार्ज हुन सकेनन्। त्यसपछि अन्तरिक्ष यान सर्भाइभल मोडमा प्रवेश गर्यो र चुपचाप अन्तरिक्षमा तैरिरहेको छ। बिहिबार राति केही चमत्कार भयो, किनकि हामी अन्तरिक्ष यानसँग पुनः जोडियौं, ESA का निर्देशक जोसेफ एस्चबाकरले बिहिबार भने। उनले ESA परिषदको बैठकपछि आयोजित पत्रकार सम्मेलनमा भने, अर्को अन्तरिक्ष यानले आफ्नो हराएको जुम्ल्यालाई अवलोकन गर्दै पछ्याइरहेको थियो। केही सूर्यको प्रकाश वास्तवमा सौर्य प्यानलमा ठोकिरहेको पाउँदा हराएको अन्तरिक्ष यान अनियन्त्रित गतिमा खसिरहेको थियो, स्पेनका ESA टोलीलाई उद्धृत गर्दै एस्बाकरले वर्णन गरे। उनीहरूले यो सानो मात्राको शक्ति प्रयोग गरेर सम्बन्ध पुनर्स्थापित गर्ने मौका लिए र अहिले यो पुनः मिसनसँग जोडिएको छ। अन्तरिक्ष यानको सौर्य प्यानलले अहिले सूर्यको प्रकाशबाट यसलाई आफ्नो ब्याट्री चार्ज गरिरहेको छ। ESA विशेषज्ञहरूले उपकरणहरू फेरि स्विच गर्नेछन् र कति क्षति भएको छ भनेर पत्ता लगाउन परीक्षणहरू गर्नेछन्। नाङ्गो आँखा र टेलिस्कोपबाट अदृश्य सूर्यको कोरोना, जुन कैयौं लाख किलोमिटर बाक्लो छ र अहिले पनि यसबारे थोरै ज्ञान मिलेको छ, यो सामान्यतया सूर्यबाट आउने चम्किलो प्रकाशले लुकेको हुन्छ। ESA का अनुसार पृथ्वीमा पूर्ण सूर्यग्रहण केही मिनटको लागि मात्र रहन्छ र एक शताब्दीमा लगभग 60 पटक मात्र लाग्छ। प्रोबा 3 2 वर्षमा हप्तामा 10 देखि 12 घण्टा यसको अवलोकन गर्न सफल भएको छ। अब जर्मनीतर्फ लागौं। जलवायु परिवर्तनको अध्ययन गर्ने वैज्ञानिकले सन् 2030 को दशकभित्र त्यहाँका सबै हिमनदी समाप्त हुने निष्कर्ष निकालेका छन्। जर्मनीमा बाँकी रहेका 4 हिमनदीले पछिल्लो 2 वर्षमा मात्र आफ्नो सतहको 1/4 क्षेत्र गुमाइसकेका छन्। जर्मनीको बवेरियन एल्प्समा रहेका ब्लाउ आइस र वाट्समान हिमनदीको करिब 45% हिउँ सन् 2023 देखि 2025 का बीचमा पग्लिएर सकिएको छ। बवेरियन एकाडेमी अफ साइन्सेसका हिमनदी वैज्ञानिक क्रिस्टोफ मायर र म्युनिख युनिभर्सिटी अफ अप्लाइड साइन्सेसका भूगोलविद विल्फ्रेड हाकको सर्वेक्षणले यो तथ्याङ्क सार्वजनिक गरेको हो। अनुसन्धानकर्ताले आफ्नो रिपोर्ट बिहिबार मार्च 19मा सार्वजनिक गरेका हुन्। विश्व ग्लेसियर दिवस मार्च 21 अघि रिपोर्ट सार्वजनिक गरिएको हो। त्यहाँ हालसम्म कुल 10 लाख क्युबिक मिटर हिउँ पग्लिसकेको छ। हिउँको मोटाइले पनि हिमनदीहरू तीव्र गतिमा खुम्चिँदै गएको देखाउने जनाइएको छ। प्रत्येक वर्ष हिउँको मोटाई 1.6 मिटरले घटिरहेको छ। सन् 2018 देखि 2023 बीचका 5 वर्षको तुलनामा यो दर निकै बढी हो। घानाका भूमि तथा प्राकृतिक स्रोत मन्त्री इमानुएल आर्मा कोफी बुआकाका अनुसार देशले बिग्रिएको जमिन पुनरुत्थान गरेर दिगो अर्थतन्त्रमा संक्रमण गर्न वृक्षारोपणको उपयोग गरिरहेको छ। बुवाले 2026 ट्री फर लाइफ वृक्षारोपण कार्यक्रमको शुभारम्भ गरिएको बताएका हुन्। 2026 को कार्यक्रमले अघिल्लो वर्ष जस्तै कम्तीमा 3 करोड बिरुवा रोप्ने लक्ष्य राखेको छ, जबकि पहिले रोपिएका बिरुवाहरूलाई हुर्काउने र संरक्षण गर्ने प्रयासहरू जारी राखिनेछ।
अब पाकिस्तानको खबर। अधिकारीहरूका अनुसार पाकिस्तानको दक्षिणी बन्दरगाह सहर कराचीमा वर्षासँग सम्बन्धित घटनाहरूमा 17 जनाको मृत्यु भएको छ, अन्य 30 जना घाइते भएका छन्। स्थानीय अधिकारीहरू र रेस्क्यु 1122का कर्मचारीहरूका अनुसार भारी वर्षापछि सहरका विभिन्न क्षेत्रहरूबाट हताहतको खबर आएको छ, जसले सहरी पूर्वाधारका कमजोरीहरूलाई उजागर गरेको छ। रेस्क्यु 1122का कर्मचारीहरूले बताएअनुसार देशको दक्षिणी सिन्ध प्रान्तको प्रान्तीय राजधानी कराचीको बल्दिया टाउन क्षेत्रमा पर्खाल भत्किँदा 11 जनाको मृत्यु भएको छ। सहरका अन्य विभिन्न क्षेत्रमा थप 6 जनाको मृत्यु भएको छ। सिन्धका स्थानीय सरकार मन्त्री नासिर हुसैन शाहले आँधीबेहरी सहितको वर्षापछि कराची लगायत प्रान्तभर उच्च सतर्कता हाई अलर्ट घोषणा गरेका छन्। वर्ल्ड न्युजको अन्त्यमा अब गाजाको खबर। गाजा सहरको पुरानो सहरमा रहेको ग्रेट ओमारी मस्जिदको पुस्तकालयको छतमा एउटा ठूलो प्वाल छ। त्यही प्वालबाट सूर्यको किरण भित्र छिर्छ र भग्नावशेष मुनि दबिएका जलेका र च्यातिएका पुस्तकहरूको थुप्रोलाई उज्यालो बनाउँछ। 7 अक्टोबर 2023मा इजरायल प्यालेस्टाइन द्वन्द्व सुरु हुनु अघि यो पुस्तकालय साहित्य, इतिहास, चिकित्सा र कानूनका पुस्तकहरूको ठूलो भण्डार थियो। यहाँ विद्यार्थी, अनुसन्धानकर्ता र सम्पदा प्रेमीहरूको घुइँचो लाग्ने गर्थ्यो। आज यो हल भग्नावशेषमा परिणत भएको छ, तर स्वयंसेवकहरू र सम्पदा कार्यकर्ताहरूले जीवित रहेका पुस्तकहरू र पाण्डुलिपिहरू उद्धार गर्न एउटा विशेष अभियान सुरु गरेका छन्। ग्रेट ओमारी मस्जिद गाजापट्टिको सबैभन्दा ठूलो र पुरानो मस्जिदहरूमध्ये एक हो, जुन लगभग 4100 वर्ग मिटरमा फैलिएको छ। यसको पुस्तकालयमा करिब 20,000 पुस्तक र पाण्डुलिपिहरू थिए, तर प्रारम्भिक मूल्याङ्कन अनुसार डिसेम्बर 2023को बमबारीपछि मात्र 4,000 जति पुस्तकहरू उद्धार वा पुनर्स्थापना गर्न सकिने अवस्थामा छन्। वर्ल्ड न्युज आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।